आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा आज पनि हामी यहाँहरूलाई स्वागत गर्दैछौँ। कृषि टेलिभिजनको विशेष प्रस्तुति पनि हो कृषि संवाद। प्रस्तुतिमा म असीम सापकोटा यहाँहरूको साथमा जुटेको छु। आज पनि हामी एकजना अतिथिको साथमा संवाद गर्दैछौँ। आज अझै विशेष कुराकानी हुँदैछ। आज विशेष गरी हामीले आयुर्वेदको कुराहरू सँगसँगै चाहिँ हामीले प्रयोग गर्ने प्रोडक्टहरू चाहिँ स्वास्थ्यको लागि स्वास्थ्यवर्धक हुनुपर्छ भन्ने कुराको सेरोफेरोमा आज बढी केन्द्रित हुने प्रयास गरेका छौँ र पतञ्जलिका प्रोडक्टहरू यहाँहरू सबैले प्रयोग गर्नुभएको छ, धेरैले जानकारी छ पक्कै पनि पतञ्जलिको विषयमा। आज हामीसँग पतञ्जलि योगपीठका नेपाल प्रमुख आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्ने प्रयास गरेका छौँ। शालिग्राम सिंह हुनुहुन्छ, नेपाल प्रमुख, पतञ्जलि योगपीठका नेपाल प्रमुख हुनुहुन्छ। हामी उहाँसँग आज संवाद गर्ने प्रयास गरेका छौँ। पतञ्जलिको पछिल्लो अवस्था, कुन कुन प्रोडक्टहरू नेपाली बजार, नेपाली मात्रै नभएर विश्व बजारमा पुर्याएको छ र प्रोडक्टहरूले चाहिँ के के गर्दैछन् भन्ने कुराको सेरोफेरोमा अलि बढी अपडेट हुने प्रयास गरेका छौँ र आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। शालिग्राम सर, यहाँलाई नमस्ते, स्वागत छ।
यहाँलाई पनि नमस्ते असीमजी।
सर आराम हुनुहुन्छ?
ठिकै छ।
निकै व्यस्त हुनुहुन्थ्यो, आज स्टुडियोसम्म आउनु भएको छ, हामी धेरै आभारी छौँ।
होइन, त्यस्तो त बिजी भनेको कस्तो कुरा लाग्छ, मान्छेले भन्छ म बिजी छु। बिजी भनेको कोही हुँदैन। बिजी भनेको जुन टाइमलाई म्यानेजमेन्ट गर्न सकेन त्यही बिजी भन्छ। टाइमलाई म्यानेजमेन्ट गर्यो भने बिजी कोही हुँदैन। त्यो
केमा व्यस्त हुनुहुन्छ सर हिजो आज?
व्यस्त त म सामाजिक सेवा, पतञ्जलि योगपीठको कामहरू, पतञ्जलिको जे क्रियाकलाप छ त्यसैमा देशभरिमा छ हाम्रो, त्यसमा संलग्न भएर त्यसैमा अलिकति व्यस्त हुन्छु।
सर धेरै भाषाको विज्ञ पनि हुनुहुन्छ, म नेपाली भाषाबाट कुराकानी गर्न चाहन्छु। अब पतञ्जलिसँगै जोडिएर चाहिँ एउटा सामाजिक कार्य भनेर यहाँले सुरुवात पनि गर्नुभएको छ, पक्कै पनि यहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ। आफैमा पनि समाजसेवाको पेसा चाहिँ होइन, एउटा मनबाट गर्ने, आत्माबाटै गर्ने नै पेसा हो समाजसेवा चाहिँ।
हजुर।
अब लामो समयदेखि लाग्नु भएको छ, सँगसँगै चाहिँ पतञ्जलिकै प्रमोसन सँगसँगै चाहिँ हाम्रा विशेष गरी आयुर्वेद लगायत आयुर्वेदसँग जोडिएका कुराहरू, स्वास्थ्यसँग जोडिएका कुराहरूमा एउटा प्रमोसनल चेतना जगाउने काममा पनि व्यस्त हुनुभएको छ।
आयुर्वेद र योगलाई हामीले विशेष गरी फोकस दिएर यसैमा यो दुईटा कुरामा हामीले काम गर्छौँ निरन्तर 10-12 वर्षदेखि। र पहिला पनि यो अहिलेको एलोप्याथीहरू जुन भएको छ 150 वर्ष जति होला आएको, 100-150 वर्ष पहिलादेखि एलोप्याथी आएको। योभन्दा पहिला आयुर्वेदिक नै थियो। त्यसकारण त्यसबेला मान्छेहरू 100 इयरसम्म बाँच्थ्यो। आज चाहिँ मान्छे चाहिँ 60 वर्ष बाँच्छ, 65 वर्ष बाँच्छ। र तपाईँ हेर्नुहोस् कि 25-30 वर्षको मान्छेलाई पनि भन्छ मलाई सुगर भएछ त ब्लड प्रेसर छ त हाइपोटेन्सन छ, के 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 बिरामी हुन्छ। यो सबै खानपानले हो। र त्यसमा पनि तपाईँले सुरुमै भन्नुभयो कि मान्छे व्यस्त छ। व्यस्त होइन, कोही कोही मान्छे व्यस्त छैन, सबै मान्छे अस्त व्यस्त छ।
अस्तव्यस्त
हो, व्यस्त त कोही हुँदै हुँदैन, अस्त व्यस्त गरिदियो भने सबै त्यसै व्यस्त हुन्छ। आफ्नो दिनचर्यालाई मान्छेले सुधार गर्यो भने, योगद्वारा सुरु गर्यो भने र आयुर्वेदमा निर्भरता बढायो भने र आयुर्वेद खायो भने मलाई लाग्छ मान्छेको जुन सोच छ सबभन्दा पहिला त्यो परिवर्तन हुन्छ।
सोच नै सकारात्मक भयो भने चाहिँ हामीलाई ऊर्जा मिल्छ।
फर इक्जाम्पल भन्छु, तपाईँको मोबाइल छ, मोबाइल हरायो, पाउँदैन। अब हो मोबाइल पनि हरायो, अब त्यसको लागि तपाईँ दिनभरि टेन्सनमा हुनुहुन्छ, मोबाइल पनि गयो अनि स्वास्थ्य पनि जान्छ त्यो टेन्सनले गर्दाखेरि। टेन्सनको अहिलेसम्म ट्रान्सलेट गर्नुहोस् त के तनावको कुनै त्यो अर्थ छ? किन त्यो लिन? अब हराइसक्यो, अब बिर्सिहाल्यो, त्यसको पछि तुरन्त चाहिँ सकारात्मक सोच। त्यसकारण भन्छ संस्कृतमा, योगमा हामी भन्छौँ योगश्च चित्तवृत्ति निरोध। हाम्रो मनभित्र जुन नकारात्मक वृत्तिहरू उठिराखेका हुन्छ, कुराहरू खेलाइराखेका हुन्छ, हामी सोचिराखेका छौँ, त्यसलाई रोकिदिने, स्टप गरिदिनेलाई नै हामी योग भन्छौँ। योगश्च चित्तवृत्ति निरोध। त्यो नकारात्मक भावनै आउन दिँदैन। फर इक्जाम्पल, तपाईँले मैले गाली गरेँ, तपाईँ के गर्नुहुन्छ? गाली गर्नुहुन्छ। मैले झगडा गरेँ, तपाईँ के गर्नुहुन्छ? झगडै गर्नुहुन्छ। मैले तपाईँले माया गरेँ, माया गर्छु। तपाईँले मैले प्रेम गरेँ, तपाईँ के गर्नुहुन्छ? प्रेमै गर्छु। त्यस कारणले तब कसैलाई त कसैले मलाई गाली गरोस् भने सुन्न चाहन्न, कसैले आएर मलाई झगडा गरोस् भने सुन्न चाहन्न। त जब तपाईँ सुन्न चाहनुहुन्न भने अरूले पनि सुन्न चाहन्न, त्यसकारण अरूलाई पनि त्यही व्यवहार गर्नुहोस्। तर सधैँ तपाईँले फर इक्जाम्पल कसैले गाली नै दिदियो भने पनि ल तिमी नै ठुलो मान्छे छ गयो भने त्यो फेरि कुरा खेलाइराख्ने होइन। जस्तो हामीले बिरामी हुँदाखेरि आयुर्वेदिक खानुस् या एलोप्याथी खानुस्, कुनै चक्की हामी जब टेब्लेट खान्छौँ त्यसलाई चपाएर त खाँदैनौँ नि, के गर्छौँ? मुखमा हाल्छौँ, पानी लिन्छौँ, निल्दिन्छौँ, किन त्यो तितो हुन्छ भनेर। त्यस्तै नकारात्मक कुराहरू जुन छ त्यसलाई निल्नुपर्छ, चबाउने होइन, सोचिराख्ने होइन, बुझिराख्ने होइन, त्यसलाई सिधै निल्दिनुहोस्, सक्यो। त्यस कारणले आयुर्वेद स्वास्थ्यको लागि र यो हाम्रो राष्ट्र, हाम्रो समाज र हाम्रो देशको लागि धेरै नै आवश्यक छ। र आजको युगमा त झन् यसको प्रभाव र प्रभाविता बढ्दै गइराखेको छ। त्यस कारणले हामीले त्यही आयुर्वेद र योगलाई नेपालभरिको हरेक जनता सामु, हरेक गाउँ, हरेक सहरमा कसरी पुर्याउन सकिन्छ भने त्यसमा लागिराखेका छौँ।
अब स्वास्थ्यसँग जोडिएको कुराकानी गर्दा यहाँले अलिकति पृष्ठभूमिमा भन्नुभएको थियो 150 वर्षभन्दा अगाडिको इतिहास भए पनि 50-60 वर्षदेखि अलि बढी चाहिँ अत्यधिक मात्रामा एलोप्याथीको प्रयोग भएको इतिहास छ विश्वमै। यो अवस्था हेर्दा चाहिँ यति धेरै प्रयोग भएको छ कि एउटा रोगले अर्को रोग पनि थपिँदै गइराखेका छन्, रोग पत्ता नलागेर पनि कतिको मृत्यु भइसकेको छ। त्यो अवस्था चाहिँ यति भयावह अवस्था भयो कि अब केही विज्ञहरूले भन्नुहुन्छ, मैले त्यो शब्द यहाँ भन्न चाहेँ तर म एलोप्याथीको विरोधी चाहिँ होइन, मेडिकल माफियाहरूले चाहिँ एउटा षड्यन्त्र गरेर चाहिँ एउटा यस्ता खालका रोगहरू पनि थप्ने काम पनि गर्दैछन् भन्ने कुराहरू केही विज्ञहरूले यही स्टुडियोबाट पनि भन्नुभएको छ।
होइन, यसमा चाहिँ विरोध र सपोर्टको कुरा होइन, यो जनतालाई हामीले अवेरनेस गराउनुपर्छ, भन्नुपर्छ। तपाईँ इन्डियाको वाट्सएप न्युजहरूमा हेर्नुहोस्, कुनै डक्टर कहाँ तपाईँले एउटा मात्रै प्याथोलोजीको एउटा डिपार्टमेन्ट खोल्नुहोस् प्राइभेट, कहिले पनि राम्रो राम्रो इक्विपमेन्ट राख्नुहोस्, चल्दैन। त्यसको लागि चलाउनलाई के गर्नु पर्यो? डाक्टर कहाँ जानु पर्यो। डाक्टरले जबसम्म प्रिस्क्रिप्सन लेख्दैन तबसम्म तपाईँका कोही रोगी मान्छे जचाउन आउँदैन। डाक्टर कुन बेला पठाउँछ? उसको जबसम्म तपाईँले कमिसन फिक्स्ड गर्नुहुन्न। जब कमिसन फिक्स्ड गर्नुहुन्छ त्यसपछि उसले पठाउँछ र 4-5वटा गऱ्यो भने त्यसबाट उसको 50% सम्म कमिसन हुन्छ। अहिले इन्डियामा हेर्नुहोस् न कति आइरहेछ, एउटा मेडिसिनको 50 रुपियाँ पर्ने ठाउँको मेडिसिनलाई 500 रुपियाँ पर्छ भन्दाखेरि यो सोचको कुरा हो। त्यसैलाई भोल्युम बढाइदियो भने, जस्तो कि मैले आज 5वटा बिरामीसित जाँचेर बढी पैसा असुली राखेको छु भने बरु 10 जनालाई हेरौँ नि, भोल्युम बढाउँ न, कस्टलाई कम गरौँ नि, यो पनि त बिजनेस हो नि त। बिजनेसै गर्नु छ भने तर त्यो डक्टरलाई त भगवान्को रूपमा देखिन्छ नि त, समाज सेवा गर्नलाई देखिन्छ नि त। आज त नेपालमा हेरिराख्नु भयो होला, मेडिकल कलेजमा पनि 100 जनाले जाँच दियो भने एनएमसीमा 40 जना फेल हुन्छ, 60 जना मात्रै पास हुन्छ। 40% भनेको धेरै भयो। के पढाइ भइरहेको छ? अब त्यो डाक्टर मार्केटमा आउँछ, त्यो त्यही डक्टरले तपाईँको हेल्थ स्वास्थ्यसित त्यो जाँच्छ। मान्छे भनेको हामी भनेको डाक्टरको र मेटेरियल हो, सिधा सिधी भन्ने हो। जस्तो कुनै फ्याक्ट्रीको केही र मेटेरियल हुन्छ, त्यस्तै हामी नर्सिङ होम अस्पतालको र मेटेरियल हो। हामी बिरामी भएन भने र मेटेरियल सकिन्छ नि, त्यो हस्पिटल त्यो डक्टर सबै बन्द भएर जान्छ। त्यसकारण हामी भन्छौँ कि त्यो डक्टर कहाँ किन जाने, र मेटेरियल किन बन्ने। त्यसकारण त्यो आफ्नै बिहान त्यो 1 घन्टा स्वास्थ्यलाई देऊ अनि खानपानमा विचार गरौँ। म आफै बच्चा हुँदाखेरि मलाई थाहा थिएन कि जे ज्वरो आउँदाखेरि 3 दिनसम्म भोकै बस्थे, तुलसीको के के हजुरबुवाहरूले दिनुहुन्थ्यो खान, अनि त्यसपछि आफै ठिक हुन्थे। अहिले त तपाईँले के भन्छ भने यो औषधि खानु, त्यसपछि भात दाल तरकारी रोटी जे जे खानु छ खानुहोस्, केही फरक पर्दैन। पहिले त्यही योगलाई भन्थ्यो मान्छेले, कहाँ पेट फुलाएर पनि केही हुन्छ। आज त्यही जानुस् हस्पिटलमा, डाक्टर कहाँ जानुस्, भन्छ कि होइन बिहान बिहान त एक्सर्साइज गर्नुपर्छ, जुनसुकै भन्नुहोस्, जे रूपमा भन्नुहोस्, हामी योग भन्छौँ, तपाईँ एक्सर्साइजै भन्नुहोस्, तर यो राम्रो कुरा हो, सबै जनतालाई समाजलाई त्यो भन्नु पर्यो। किन भन्दाखेरि यही समाजले, यही जनताले, यही देशले तपाईँलाई डाक्टर बनाएछ, मलाई शालिग्राम बनाएछ, मलाई इज्जत दिएछ, पढाएछ, त्यसमा सरकारको पनि लगानी छ। त्यस कारणले कमसेकम शास्त्रहरूमा पनि लेखा छ, हामीले कमाएको कमसेकम 10% पनि सामाजिक सेवामा लगाउनुपर्छ, त्यो पुण्य हुन्छ, त्यो आफूलाई पनि सेटिस्फ्याक्सन हुन्छ, शान्ति हुन्छ र सकारात्मक सोच आउँछ। त्यस कारणले भनेको आयुर्वेद, तपाईँ भन्नुभयो अर्को कुरा फेरि कि जे एलोप्याथीको खायो भने विरोध गरे होइन, एउटा खानुस्, तपाईँलाई सुगर छ भने त्यसलाई त्यो खानुस् मेडिसिन, त्यसको इफेक्ट उसमा मुटुमा गर्छ।
त्यसकारणले हामी सबैको यो औषधिहरूको अल्टरनेटिभमा आयुर्वेदको निकालेका छौँ। मधुनाशिनी बट्टीदेखि मधुनाशिनी खानुभयो भने तपाईँलाई सुगर कम हुन्छ, मेमोरी पावर कम छ त मेघाबट्टी खानुहोस्, तागत कम छ भने अश्वगन्धा खानुहोस्। यो सबै जडीबुटी हो, यसको कुनै साइड इफेक्ट छैन। तर डाक्टरसित, आयुर्वेदिक डाक्टरसित सोधेर चाहिँ खाँदा झन् राम्रो। यस्तो धेरै कुरा छ कि सधैँ हामी खाइरह, जस्तो भात खान्छौँ त्यस्तै गिलोईको घनबट्टी एउटा टेब्लेट आउँछ, जसलाई हामी के भन्छौँ, अमरलत्ता भन्छौँ, त्यो पानको पात जस्तो हुन्छ। त्यो त्यही एक यति चाहिँ लिएर चबाएर मुख धुनुहोस् अनि त्यसको रस सधैँ खानुहोस्, त्यो मान्छेलाई हेपेटाइटिस बी हुँदैन, ज्वरो आउँदैन, टाइफाइड आउँदैन। अहिले जुन यो समय चेन्ज हुन्छ नि, जाडोबाट गर्मी, गर्मीबाट त्यसको पनि त्यो पावर बढ्छ। यो सानो सानो कुरा छ, त्यसलाई शोध गरेन। अब भन्छ कि लामो दिनसम्म औषधि खायो भने ठिक हुन्छ। त बाबा तपाईँले आज आँपको रुख रोप्नुभयो भने आजै त फल्दैन नि त, त्यसको लागि पनि त 2-4 वर्ष लाग्छ नि त। अब रोग चाहिँ तपाईँको 20 वर्षको, अब भन्नुहुन्छ कि 10 दिनमा खानालाई त 10 दिनमा ठिक हुन्छ, 10 दिनमा इफेक्ट गर्छ। बिस्तारै तपाईँले पत्रकारिता गरिराख्नु भएको छ। आज सुरु गर्नुभयो रेडियोबाट, रेडियोमा गर्नुभयो, पेपरमा गर्नुभयो, आज टेलिभिजनमा गरिराख्नु भएको छ। भोलि यस्तो हुनसक्छ कि टेलिभिजन मिडिया हाउस तपाईँको आफ्नो पर्सनल हुनसक्छ, तर त्यसको लागि टाइम त लाग्छ नि, समय लाग्छ, तपाईँको त्यो हुन्छ। त्यस कारणले यो सब कुरा मान्छेको सोचमा निर्भर गर्छ। सोचलाई सकारात्मक राखौँ अनि सबै कुरा पुग्छ। नभए त भनिहालेँ नि, यहाँ त आजैको आजै सबै थोक पाइहालौँ, यो सम्भव छैन।
त्यो प्रवृत्तिले गर्दा पनि एउटा अझै समस्या आइरहेको छ। शालिग्रामजी, अब लागौँ स्वास्थ्य हामी सबै रहनुपर्छ, मानसिक रूपमा अनि शारीरिक रूपमा पनि स्फूर्त पनि रहनुपर्छ। हामी रोग लाग्नभन्दा अगाडि चाहिँ सावधानी गऱ्यौँ भने पनि बच्न सक्छौँ एउटा कुरा। अर्को कुरा चाहिँ हामी एकदमै विषाक्त खानपानको कारणले गर्दा चाहिँ अत्याधिक रूपमा बिरामी पनि छौँ, स्वास्थ्यमा समस्या पनि छ। अब यही दुईटा समस्यालाई चाहिँ हामीले सार्थकता बनाउन अथवा उपचार गर्न, निर्मूल पार्नको लागि चाहिँ आयुर्वेद पद्धति नै विकल्पको रूपमा पनि हामी पनि लिने गरेका छौँ। अब यो विषयलाई कसरी लिनुहुन्छ यहाँले?
होइन, यसमा त सबभन्दा बढी रोल तपाईँको छ। किन भन्दा कि कृषि टेलिभिजन भनेको कृषि भनेकै आयुर्वेद पनि कृषिबाट उत्पादित हो। कृषिले नै यसलाई एउटा क्रान्ति गर्नुपर्छ। कसरी? जस्तो कि पहिला चाहिँ जति उब्जनी हुन्थ्यो, आज जानुस् हाम्रो हिन्दू यो कृषि प्रधान देश हो, अहिले पनि कृषि प्रधान देश थियो। मलाई थाहा छ कि बच्चा हुँदाखेरि मेरो घर जनकपुरमा मेरो हजुरबुवाहरूले धानहरू चामलहरू एक्सपोर्ट गर्नुहुन्थ्यो भारतमा, तराईका धेरै जसोले। आज हेर्नुहोस्, चामल पनि हामी इम्पोर्ट गर्छौँ, दाल पनि इम्पोर्ट गर्छौँ, धान पनि इम्पोर्ट गर्छौँ। किन? जुन हामीले त्यो खेतमा जुन विषादी मलहरू युरियाहरू राख्छौँ नि, त्यस कारणले त्यो भयो। त्यहीँदेखि चाहिँ त्यो सबै बिरामीको उत्पन्न हो। अब आइसक्यो तपाईँकै कृषिमा होला अर्ग्यानिक खेती। पहिला हाम्रो तपाईँको हजुरबुवाहरू त्यही सबै अर्ग्यानिक खेती गर्थ्यो, गाईको गोबरको मलहरू राख्थ्यो, त्यसमा धान उब्जाउँथ्यो अनि त्यसैको चामल ढेकीमा कुटेर खान्थ्यो। आज के भयो भने छिटो फल्छ, छिटो बढी उब्जनी दिन्छ, त्यस कारण युरिया के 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 डिपिसी मलहरू राख्यो, केही दिन त उब्जनी बढ्यो। आजको स्थिति हेर्नुहोस्, सबै ठाउँमा उब्जनी घटिसक्यो। त्यो सबै माटोको जुन उर्वरा शक्ति छ त्यो सबै शक्तिलाई सोचिसक्यो त्यो उसले। त्यसकारण कृषिको धेरै यसमा भूमिका छ। यो ज्ञान दिनुपर्छ, सबैलाई भन्नुपर्छ कि त्यो मलभन्दा गाई वस्तुहरूको जुन मल छ, चाहे हामीले जुन खानेकुराहरू खान्छौँ, चाहे सरेको गलेको, त्यसलाई एक ठाउँमा कम्पोस्ट मल बनायो भने त्यसले उब्जनी पनि राम्रो हुन्छ, खेतको उर्वरा शक्ति पनि बढ्छ र त्यसबाट भएको उपजलाई हामीले खायो भने स्वास्थ्यलाई पनि राम्रो हुन्छ। त्यस कारण कृषिको यसमा धेरै ठुलो हात छ। अब त्यो खानेकुरा त अब खाने तपाईँले जुन रोप्नुभयो त्यसैमा चाहिँ नकारात्मक कुरा राखिदिनु भयो, विखादीहरू राखिदिनु भयो भने त्यो त केही न केही गरी तपाईँको शरीरमा आयो। अब त्यसको आज इफेक्ट देखाउँदैन, जुन बेलासम्म तपाईँ बलियो हुनुहुन्छ त्यस बेलासम्म त्यसको कीटाणुहरू तपाईँले देखा परेन, तर भित्रभित्र उसले त काम गरिराखेको छ। त्यो भित्रभित्र जुन काम गरिराखेको छ आज न उसले भोलि लक्षण देखाउँछ। कुनै पनि डाक्टरले यो भन्न सक्दैन तपाईँलाई कि हार्ट एट्याक हुन्छ। किन? जब 80% 90% ब्लक हुँदैन त अनि 80% तपाईँलाई त्यो भइसकेपछि मात्रै डाक्टरलाई थाहा हुन्छ। 30% हार्ट ब्लक थाहै हुँदैन, बिरामी छ भने थाहै हुँदैन। त्यसकारण एक त रेगुलर चेकअप गर्नु पर्यो र 24 घन्टा टाइम छ तपाईँसित, त्यो 24 घन्टा टाइमलाई कसरी म्यानेज गर्नुहुन्छ? अब तपाईँले भन्नुहुन्छ जुन मान्छेले आफ्नो शरीरलाई समय दिन सक्दैन त्यो मान्छे अरू काममा के समय दिन सक्छ? त्यहाँ पनि त्यो ठगिराखेका हुन्छ। फर इक्जाम्पल म एउटा मानव पारिवारिक व्यक्ति छु भने म त मेरो पारिवारिक पतञ्जलि योगपीठ मेरो परिवार छ, त्यसमा 50, 60, 70वटा बच्चाहरू छ, अनाथ बच्चाहरू छ। नेपालभरि मेरो संस्थाको शाखा कार्यालय छ, 40,000 जति मेरो योग शिक्षक छन्। एक दिन मैले मानौँ बिरामी परेँ त मसित आउने 25 जना भेट्न पाएन। एक दिन पहिला मेरो काम हुनुपर्ने थियो, त्यो काम हुँदैन, म बिरामी छु। एक दिनको त्यो जागिर जुन खाइराखेको छ त्यो त्यसै बस्यो, त्यसको तलब गयो मेरो। उनीहरूले पनि सर ठिक भएपछि मात्रै फाइल ठिक हुन्छ भनेर भन्यो। यस कारणले एकजना मात्र बिरामी भयो भने पुरा सोसियो चेन्ज हुन्छ, समाजदेखि परिवारदेखि लिएर समाजसम्म। तपाईँ बिरामी हुनुभयो, तपाईँको छोराछोरीलाई टेन्सन हुन्छ, तपाईँको श्रीमतीलाई टेन्सन हुन्छ, ओहो मेरो श्रीमान बिरामी छ, हस्पिटल जानु पर्यो, औषधि खुवाउनु पर्यो, भन्सा लगाउनु पर्यो, यता छोरालाई स्कुल पठाउनु छ, बच्चालाई स्कुल पठाउनु छ, त्यता टेन्सन भयो। छोराछोरी स्कुल गयो, त्यसले पनि पढ्दैन, उसले सोध्छ अँ कसरी पनि मेरो ड्याडी बिरामी छ, श्रीमतीलाई मेरो अर्को घरको काम थियो, अब त्यो कसरी गर्ने, मलाई हस्पिटल खाना पुऱ्याउनु पर्यो, पैसा पनि त्यत्तिकै लाग्यो, बच्चा डिस्टर्ब भयो, तपाईँको फ्यामिली डिस्टर्ब भयो, फेरि इष्टमित्रहरू पनि ओहो त्यो मेरो बिरामी छ, अब सापकोटाजी बिरामी छ हस्पिटल जानु, उसको पनि 4 घन्टा त्यहाँ गयो, त्यसपछि त्यो खानेकुरा दिनु पर्यो, तपाईँको रिलेटिभ छ उसलाई पनि एक दिन जानु पर्यो। यसले भन्दाखेरि एकजना बिरामी भयो भने होल सोसाइटीलाई इफेक्ट गर्छ, त्यसले राष्ट्रलाई पनि घाटा छ, यो समाजलाई त घाटा, परिवारलाई घाटा छ, समाजलाई घाटा छ, राष्ट्रलाई घाटा छ। त्यसकारण हामी भन्छौँ गरौँ योग रहौँ निरोग, बन्दैन गर्ने त्यो। त्यस अनुसारले भनेको त्यसमा आयुर्वेद र कृषिको धेरै ठुलो महत्त्व छ। हामीले बुझेको छैन, हामी त सिधै गयो बर्गर खायो यति भयो, तर एउटा धान रोप्नलाई र धानबाट चामलदेखि लिएर भातसम्म आउन कति मेहनत हुन्छ। सिधै भन्छ आजकलको बच्चालाई सोध्नुहोस् दुध कहाँबाट आउँछ, भन्छ डेरीबाट, गाइए थाहा छैन, भैँसीए थाहा छैन कि भैँसीले पनि दुध दिन्छ, कहाँबाट दुध आउँछ त डेरीबाट आउँछ। ल हेर्नुहोस्, त यस्तो परम्परालाई हामी अविकसित देशलाई कृषिलाई महत्त्व दिनुपर्छ, त्यसपछि आयुर्वेदलाई दिनुपर्छ। आयुर्वेदमा कम खर्चमा धेरै प्रतिफल दिन्छ, त्यसको बजार पनि छ। पहिला त 10 वर्ष पहिला बजार थिएन त, आज त सबै बजार छ। अमला छ दिनुहोस् मैले किन्छु, एलोभेरा छ दिनुहोस् म किन्छु, गिलोय भन्छ हामीले भन्छौँ, अमरलत्ता भन्छ, त्यो दिनुहोस् हामी किन्छौँ। जे दिनुहुन्छ त्यो सबै किन्छौँ। अर्ग्यानिक चामल दिनुहोस् त्यो पनि किन्छौँ, गाईको दुध दिनुहुन्छ त्यो पनि किन्छु, जे दिनुहोस् मार्केट त छ। अब त्यो बिचौलियाले पनि त्यो बदमासी गर्छ। अब किसानलाई 10 रुपियाँको ठाउँमा 5 रुपियाँ दिन्छ, त्यही 5 रुपियाँको यहाँ मार्केटसम्म यहाँसम्म आउँदाखेरि 50 रुपियाँ पुग्छ।
उपभोक्ता पनि मारमा पर्यो, किसान पनि मारमा पर्यो।
हो, त्यसकारण त्यसलाई रोक्ने अहिले हाम्रो प्रयत्न छ। सिधै हामीले मार्केटमा तपाईँहरूको टेलिभिजन मार्फत या अरू पत्रपत्रिका मार्फत हामी कुनै चिजको एउटा मूल्य तोक्छौँ, त्यति मूलमा त या त सिधै मलाई देऊ, नभए बिचौलिया लिन आउँछ भने ल्याऊ। अब बिचौलिया त्यसपछि लिँदैन, आफै गायब भएर जान्छ नि, सिधै कृषिलाई किसानलाई फाइदा हुन्छ। त्यस कारण त्यसमा लागेका छौँ, तर त्यसमा धेरै बाधा अवरोधहरू आउँछ, त्यसलाई हाँस्दै खेल्दै जतिसम्म हुन्छ त्यो अगाडि बढ्नुपर्छ
तर समस्यालाई पार गरेर अगाडि जानुभएको छ। अब बजारीकरणको कुरा गर्दा चाहिँ 500 देखि 600 प्रोडक्टहरू चाहिँ अहिले पतञ्जलीले नेपाली बजारमा ल्याइराखेको छ।
छ।
एउटा धेरै नेपालीहरूले मन पराउनु भएको छ, प्रयोग पनि ल्याउनु भएको छ र प्रयोग पछाडि नै एउटा बजार सुनिश्चित पनि भइराखेको छ। अलिक बढी चाहिँ कुन कुन कुराहरूलाई फोकसिङ गर्नुभएको छ यहाँले?
अहिले त हाम्रो यो पतञ्जलि भनेको अल ओभर the वर्ल्डमा ब्रान्ड हो, पतञ्जलि ब्रान्डै हो। हामी कुनै कुरामा फोकस गरेर गर्दैनौँ। एउटा कुरा त के गर्छु भने दुईटा कुरालाई ध्यान दिन्छ, एउटा त्यसको मूल्य र त्यसको क्वालिटी, यो दुईटा हुनु पर्यो।
मूल्य हामीले लेखेर दिएका छौँ स्वामी रामदेवजी महाराज र आचार्य बालकृष्णजी महाराजले। उहाँहरूले पनि के भन्नुभएको छ भने यो जति हामीले यसबाट प्रोफिट लिन्छौँ यो सबै च्यारिटीमा जान्छ, सामाजिक संस्थामा जान्छ। हामी पनि यहाँ के गर्छौँ भने मानौँ त्यस्तो केही आयो भने, केही संस्था हो, चलाउने हो। अब अरूहरू प्रोडक्टले के गर्छ, अमिताभ बच्चनलाई 600 करोड दिन्छ, 10 करोड दिन्छ, अनि प्रचार आउँछ, आहा नराम्रो पानी छ भने पिएर देखाइदिन्छ, आफू घरमा पानी खाँदैन, बिस्कुट खाँदैन, चाउचाउ खाँदैन, तर हिरो हिरोइनलाई देखाएर भन्छ आहा हा धेरै मिठो, अनि त्यो खान्छ। हामीलाई त्यो प्रचार गर्नु परेको छैन, प्रचार गर्यो भने स्वामीजी आफै प्रचार गरिदिनुहुन्छ, आचार्यजी आफै प्रचार गर्नुहुन्छ, त्यो पैसा कस्ट बाँच्यो। र केही हाम्रा सहयोगी दान प्रेमी व्यक्तित्वहरू छ जसले हाम्रो संस्थामा आजीवन सदस्य, कोर्पोरेट सदस्य, संस्थापक सदस्य यो सब बनिएको छ, उसले पैसा तिर्या हुन्छ। त्यो पैसा पनि हामीले के गर्छौँ, आफ्नो घर बनाउने होइन, त्यो पैसालाई पनि त्यहीँ लगाउँछौँ, त्यस कारण त्यसको पनि कस्ट कम पर्यो र सिधै किसान कहाँ जान्छौँ, कुनै बिचौलिया मार्फत होइन, सिधै किसान कहाँबाट त्यो लिन्छौँ। त्यस कारण कस्ट र हाम्रो क्वालिटीमा कुनै कम्प्रोमाइज गर्दैन। जुन दिन त्यो हुन्छ, अलिकति पनि हामीलाई शङ्का लाग्यो भने अहिले वर्ल्ड क्लास हामीले एउटा ल्याब बनाएका छौँ हरिद्वारमा, जसको भारतीय प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो, एक वर्ष हुन लाग्यो। वर्ल्ड क्लासको 200 साइन्टिस्ट दिन रात त्यहाँ काम गर्छ यही चेक गर्नलाई। अलिकति पनि स्वामीजीलाई र आचार्यश्रीलाई त्यो भयो भने मार्केटमा गइसकेको छ भने हामी त्यो 4 करोड 5 करोड गयो, 10 करोड गयो, त्यसको उहाँलाई मतलब छैन, तर सामान बगेर लिनुहुन्छ।
फिर्ता लिनु। शालिग्राम सर, हामी अन्तिममा छौँ, अझै धेरै कुराकानी गर्ने विचार थियो, यो समय सकिसकेको छ। यहाँसँग धेरै कुराहरू गर्दा पनि सबै कुराहरू आइराखेका छैनन्, यहाँको पृष्ठभूमि अरू कुनै बसाइमा हामीले थप कुरा पनि गरौँला। अहिले भने हामी बिदा हुँदैछौँ, अन्तिममा छौँ, लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यहाँहरूलाई भन्छौँ कि पहिले अस्तव्यस्त नहुनुहोस्, सबभन्दा पहिला बिहान उठ्नुहोस्, 1 घन्टा योग गर्नुहोस्, त्यस बेला पृथ्वीमा धेरै अक्सिजन हुन्छ। र अनि के हुन्छ भने बिहान बिहानै कहीँ डाक्टर कहाँ एक ठाउँमा म गएको थिएँ, एकजना बिरामी थियो, डाक्टरले सोधे कि जे तपाईँ चाहिँ कति बजे उठ्नुहुन्छ, तपाईँको त सबै ठिक छ। उसले भने कि होइन म त 8 बजे उठ्छु। ए बदमास नै त 8 बजे उठेर हुन्छ, 5 बजे उठ, 5 बजे उठेन भने बाबा रामदेवको जति चेलाहरू छ बिहानै उठेर सबै अक्सिजन खाइदिन्छ, त तिमी के खाने हो? त्यस कारण म भन्छु बिहानै उठ्नुहोस्, योग गरौँ र आयुर्वेद र खानपानमा विशेष ध्यान पुर्याउँ। र त्यसको लागि हामीले आयुर्वेद मेडिकल कलेज पनि खोलेका छौँ, अस्पताल पनि खोलेका छौँ। त्यसको लागि केही त्यो भयो भने त्यहाँ गएर चेक गराउनुहोस्, बिस्तारै हुन्छ तर क्योर हुन्छ, त्यसको साइड इफेक्ट हुँदैन। यति म भन्न चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो, हामीले धन्यवाद दिँदै नमस्ते यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ कि मलाई आफ्नो अमूल्य समय दिएर यहाँ बोलाउनु भयो र मेरो केही कुराहरू राख्न मौका दिनुभयो यहाँको टेलिभिजनबाट। त्यसकारण तपाईँ सापकोटाजीलाई र पुरा कृषि टेलिभिजनको परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई बिदा गर्छौँ। हजुर, आजको लागि कृषि संवाद यति नै। आज हामीले विशेष गरी आयुर्वेदसँग जोडिएर कुराकानी गर्दै थियौँ र भोलि हामी नयाँ विषयवस्तुमा, नयाँ अतिथिको साथमा, नयाँ विषयवस्तुको साथमा यही संवाद गर्नको लागि उपस्थित हुनेछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित म असीम सापकोटा पनि छुट्ने अनुमति माग्छु। जय कृषि, जय किसान, नमस्कार।